अनुसार काटिरहेको हुन्छ नि होइन, छिप्पिएको होइन। अब कलिलो ल्यायो भने नि हुँदैन हगि, त्यो छिटै किरा धमिला यस्ताले खाइहाल्छ होइन। हाम्रा घरहरू त्यस्तै छन् नि होइन पहिला। अनि जब छिप्पिएको हेर्छौँ, त्यसले राम्रो काम गर्छ, धेरै टिकाउ पनि गरिरहेको हुन्छ। तर अब काट्दै जाँदा यहाँ एउटा चाहिँ कमी कमजोरी भयो। अब 5 पद।
अनि एकजनाले एउटा बोलोको काठ ढाल्दै गर्दा बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो।
ढाल्दै गर्दा हजुर,
र तिनले पुकारेर भने,
हेर्नुहोस् त, एकदम पुकारेर भने,
हाय मेरा स्वामी, किनकि यो त मागेर ल्याइएको चिज थियो।
हाय मेरा स्वामी, हेर्नुहोस् त, बन्चरो त लगेको थियो, आफूसँग रहन्छ, तर उसले चाहिँ मागेर लगेको रहेछ। हगि मागेर लगेको चिज हरायो भने कति दुःख लाग्छ हो। उसको जस्तो सुकै होस्, मलाई त्यस्तै चाहिन्छ भनिदियो भने त्यहाँभन्दा अप्ठ्यारो केही पनि हुँदैन है। समझदारीमा आइदिएन भने बडा समस्या हुन्छ हगि, एकदमै समस्या हुन्छ। त्यो समाधान गर्नु निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन। मागेर लगेको चिज हगि म फिर्ता गरिदिन्छु है हजुरको है, काम चलाएपछि हुन्छ, काम नहुने त्यहाँ समझदारी छ भने त उसले राम्रै हुन्छ, हरायो के गर्ने, तपाईँले जानेर पनि होइन, अब गर्दै जाँदा यस्तै भयो भनिदियो भने त राम्रै हो है। तर मूर्ख रहेछ भने त समस्या समाधान गर्नु बहुत गाह्रो हुन्छ हगि। जस्ताको तस्तै खोज्ने पनि हुन्छ मान्छे, त्योभन्दा राम्रो दिन खोजे पनि ऊ मान्दैन, त्यही चाहियो त्यही चाहियो भन्ने पनि हुन्छ है। त्यसै कारणले गर्दा यहाँ हामी देख्छौँ, तर यो मान्छे पनि बहुत बुद्धिमानी रहेछ है, यो बहुत बुद्धिमानी रहेछ है, अरू कसै कहाँ यो गएन है। यो चाहिँ त्यो अगुवा जो शिष्य हो, जो हाम्रो एलिसा हुनुहुन्छ होइन, उहाँसँग चाहिँ एकदमै आफ्नो कमी कमजोरी चाहिँ उसले गएर त्यहाँ के गर्छ, बताउने काम गर्छ है। अगुवा कहाँ है, उसले चाहिँ त्यहाँ गएर उसले आफ्नो कुराहरू भन्यो। हाय मेरा स्वामी भन्दैछ उसले, एकदम हाय भनेको चाहिँ साह्रै उसले, म के गर्ने अब, हाय, एकदम लास्टै क्या, हाय कोराजिन भनेको छ नि प्रभुले, हाय बेथसैदा, यस्तो धेरै कुराहरू छ यहाँ। हाय चाहिँ एकदम तल्लो स्तरले हेरिन्छ क्या, एकदमै ऊ जिरोमा आएको उसले बताउँछ है। अनि उसले के भन्छ, 6 पद।
अनि परमेश्वरका जनले भने, त्यो कहाँ खस्यो?
हजुर, त्यो कहाँ खस्यो
अनि तिनले उनलाई त्यो ठाउँ देखाइदिए।
देखाइदिए।
तब उनले एउटा काठ काटेर त्यसभित्र फालिदिए।
हजुर, हेर्नुहोस् त, त्यो व्यक्ति कहाँ गएको छ, एलिसा कहाँ गएको हामी यहाँ देख्छौँ है।
अनि त्यो फलाम तैरियो।
त्यो अगुवा कहाँ गयो, जसले चाहिँ आफ्नो सबै कमी कमजोरीहरू उसले भन्यो है। अनि यो एलिसालाई चाहिँ के बताउँछ भन्दा प्रभु यीशुलाई नै सङ्केत गर्छ है। त्यो समय प्रभु यीशुलाई नै यो कुरा के गर्छ, सङ्केत गर्छ। अनि त्यसै कारणले गर्दा प्रभुले मात्रै सबै कुरा समाधान गर्न सक्नुहुन्छ, परमेश्वरले मात्रै सक्नुहुन्छ, अरू कसैले पनि सक्दैन हगि। अनि त्यो जवानले चाहिँ गएर के गर्छ, देखाइदिन्छ कहाँ झरेको हो भनेर है। एलिसालाई देखाउँदाखेरि यहाँनिर हो हजुर भनेर उसले भन्छ। अनि साँच्चै नै त्यो हामी यहाँ देख्छौँ। के भयो त्यो त एकदम तैरियो भन्छ। 6 पद पढ्नुभयो?
हजुर।
त्यो काठ है, तब उनले एउटा काठ काटेर भित्र पाए। त्यो काठले चाहिँ प्रभु येशू ख्रीष्टलाई नै बताउँछ। त्यो क्रुस, त्यो क्रुसमा तपाईँ र मेरो लागि के हुनुभयो, बलिदान हुनुभयो हगि। अनि त्यो क्रुसमा मात्रै के छ, विजय। जुन दिन उहाँ टाँगिनु भयो त्यही दिन नै के भयो, शत्रुले हार खायो हगि। त्यसै कारणले गर्दा कलसीको किताबमा आउनुहोस् त, कलसी हो कि गलातीमा, गलातीको किताब, thank you.
हजुर, कति? 3 को
13।
3:13।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ,
हजुर, दाम तिरेर छुटकारा दिनुभएको छ।
किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ
हजुर, हरेक जो रुखमा झुन्डिन्छ
त्यो श्रापित हो।
है, हाम्रो प्रभु येशू ख्रीष्ट आज हाम्रो साटोमा श्रापित बनेर उहाँ उभिनुभयो है। त्यो कष्टबाट उद्धार गर्नुभयो, छुटकारा दिनुभयो। त्यो जवानलाई एकदम हम्मे अब के गर्ने, विपद परेको थियो, तर गयो, उसले पुकार गर्यो, उसले छुटकारा पाइहाल्यो, तौलिहाल्यो, माथि तैरियो भन्छ। अनि आउनुहोस् त कलसीमा पनि होला, अझै राम्रोसँग बुझ्नको लागि। तिनीहरूलाई तमासा बनाइदिनु भयो नि त, होइन? त्यो अचम्मको काम आज हाम्रो विरुद्धमा थियो। 2 अध्यायको 14 पद र 15 पद पनि पढिदिनुहोस्। मैले यो सन्दर्भमा आएर त्यो हजुर
र हाम्रो नाममा लेखिएको
हाम्रो नाममा लेखिएको हजुर
धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर
जो हाम्रो विरुद्धमा थियो मेटाइदिनु भयो। हेर्नुहोस् त, त्यो काठ क्रुसमा किला ठोकेर
उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो।
एकदम हटाइदिनु भयो। अनि के गर्नुभयो तिनीहरूलाई?
अनि प्रधानहरू र अधिकारीहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई
हजुर
2:14
खुल्लमखुल्ला तमासा बनाइदिनु भयो
तमासा बनाइदिनु भयो।
कलसी।
र यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो।
यसैमा भनेको यही क्रुसमा उहाँ चाहिँ विजय बन्नुभयो है। एउटा सानो काठ त्यहाँ पात त्यहाँ हुर्याउँदाखेरि के भयो? त्यो त फलाम कहीँ तैरिन्छ पानीमाथि है। ल त हामीले कुनै चिजमा होइन खोलामा गएर हामीले हालौँ त है, त्यो तुरुन्तै डुबिहाल्छ है। जो हल्का चिज छ होइन, फर्महरू छ भने त्यो के गर्दैन, डुब्दैन है। त्यसै कारणले गर्दा आज यहाँ हामी देख्छौँ यो व्यक्तिले एउटा अचम्म तरिकाले के गर्यो, छुटकारा पायो है। जब भुल गर्छ त्यसलाई मानिलिन्छ भने के रहेछ, छुटकारा रहेछ है। अनि लुका 15 अध्यायमा पनि आउनुहोस् त, त्यहाँ पनि एउटा व्यक्ति छ होइन, दुईजना छोराहरू थिए होइन उसका। त्यो छोराहरूमा एउटाले चाहिँ के गर्यो, पुरा ऊ गर्यो, उसले के गर्यो अरे, अंशबन्ड मागेर उडाइदियो क्या है। तर जब ऊ आफ्नो होस खुलेर फर्किएर आयो नि, कस्तो प्रकारले त्यसले चाहिँ यहाँ मान सम्मान पाएको यहाँ हामी देख्छौँ है। त्यसै कारणले गर्दा यो व्यक्तिले चाहिँ के गर्यो भन्दा प्रभु कहाँ गयो क्या है, उसले जानुपर्ने हामी त्यहाँ रहेछ क्या, हामी प्रभु कहाँ जानुपर्ने रहेछ है। गल्ती भुल आज मानिस जाति भएपछि मेरो पनि प्रशस्तै हुन्छ, हजुरहरूको प्रशस्तै हुन्छ है। हामी बार बार लड्ने चुक्ने व्यक्तिहरू हौँ, कोही पनि सिद्ध छैन, तर पनि त्यसलाई मानिलिन चाहिँ हामी पर्ने रहेछ है। अनि त्यसपछि यहाँ आउनुहोस् त, 15:11 पढिदिनुहोस् त, 11-12।
अनि उहाँले भन्नुभयो, कुनै एउटा मानिसका दुई छोरा थिए।
हजुर हजुर
अनि तीमध्ये कान्छो चाहिँले आफ्ना बाबुलाई भन्यो, पिताजी, सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस्।
हजुर मलाई दिनुहोस्।
अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए।
बाँडिदिए। हेर्नुहोस् त, बाँडिदियो। बाँडिदिएपछि त आफू खुसी भयो नि त, उसको आफ्नो इच्छा अनुसार। पहिला ऊ अधीनतामा थियो, बाउको थियो है, तर पछि के भयो, उसले माग्यो अंश, बाउको अधिकार, अनि बाउले पनि उसले दिइहाल्यो। अनि उसले त के जीवन बितायो अरे, 13 पद।
अनि धेरै दिन नबितिकनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो।
हजुर, यति बर्बादी उसले आफैलाई ल्याएको छ, तर उसले आफैलाई चाहिँ के छैन, चिन्न सकेको छैन है। आज हामीले पनि चिन्न सकेको छैनौँ होइन।
परमेश्वरले उद्धार दिनुभयो, मुक्ति दिनुभयो, शान्ति दिनुभयो, हैन, सब कुरा दिनुभएको छ प्रभुले। मान्छेलाई मेन चाहिने नै शान्ति हो है, भित्री शान्ति है, त्यो प्रभुले दिनुभएको छ है। तब त्यो नै आज हामीले सुख विलासमा मोज मस्तीमा उडाउन थाल्यो भने के हुन्छ है? त्यसलाई हामीले के हुन्छ, त्यसको ठिकै उल्टो विपरीत हामीले धेरै नोक्सानहरू बेहोर्नुपर्छ है। त्यही भएर न्यायकर्ता 2 पदमा आउनुहोस् त, 2 अध्यायमा त्यहाँ पनि बताइदिएको छ न्यायकर्ता।